ल सर, सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँ मेरो साउन्ड सुन्दै हुनुहुन्छ? एकपल्ट कमेन्ट गरिदिनुहोस् त, साउन्ड आएको छ कि छैन कमेन्ट गरिदिनुहोस्। हामी लेखा जमदारको पाठ्यक्रममा आधारित रहेर इड्यु ग्लोब लर्निङ सेन्टरबाट तपाईँहरूमा अनलाइन क्लास लिएर आएका छौँ। नेपाली सेनाको जमदार, लेखा जमदारको खुल्ला समावेशी आन्तरिक पदको लागि लिइने लिखित परीक्षाको तयारी है मा हामी तपाईँहरूसँग जोडिएका छौँ। साथीहरू, मेरो साउन्ड सुन्दै हुनुहुन्छ? एकपल्ट कमेन्ट गरिदिनुहोस् त, साउन्ड आएको छ कि छैन, स्क्रिन सेयर भएको छ कि छैन, त्यो कमेन्ट गर्नुहोस् एकपटक, म अनि अगाडि बढ्छु। लेखा जमदारको खुल्ला समावेशी, ओके ल धन्यवाद, आएको छ भन्नुभयो, स्क्रिन सेयर पनि भएको छ। खुल्ला समावेशी आन्तरिक पदको लिखित परीक्षा हामीले हिजो अलिअलि, धन्यवाद हेमकुमार, थोरै ओरिएन्टेसन गरेका थियौँ। त्यसै गरी उपसेनानी, लेखा उपसेनानीको आन्तरिक पदको लागि पनि धेरै पाठ्यक्रमहरू मिल्छन्, धेरै कुराहरू एउटै हो, अलिअलि थोरै कुराहरू मात्रै फरक हुन्छन् साथीहरू, सबैले कुरा ख्याल गर्नुहोला। लेखा जमदारको चाहिँ तपाईँको सुरुमा 50 पूर्णाङ्कको एमसिक्यू हुन्छ, 50 पूर्णाङ्कको एमसिक्यू, पछाडि तपाईँलाई 100 पूर्णाङ्कको पेसा सम्बन्धी विषयगत छोटो प्रश्नवाला 12वटा 5 अङ्कको दरले र लामो उत्तर 4 अङ्क, 4वटा प्रश्न 10 अङ्कको दरले 60, 40 गरेर 100 यसरी आउँछ। जसमा तपाईँलाई एमसिक्यूको लागि 45 मिनट र विषयगतको लागि 2 घन्टा 15 मिनट तपाईँको टाइम हुन्छ। तपाईँले त्यही अनुसारको तयारी गर्नुपर्ने हुन्छ साथीहरू है। ओके, मैले अगाडि बढेँ साथीहरू। ल, हाम्रो पहिलो टपिक रहेको छ यो उपसेनानी र लेखा जमदारको फर्स्ट टपिक लेखा विधि भन्ने टपिक रहेको छ। लेखा विधि साथीहरू, लेखा विधि भनेको के हो हामी यो बारेमा कुरा गर्छौँ, डिस्कस गर्छौँ। लेखा विधि, लेखा पालन, लेखा प्रणाली, धेरै कुराहरू छन्। सर्टकटमा चाहिँ लेखा विधि अलि बढी प्रयोग हुने, बढी इम्पोर्टेन्टवाला चाहिँ यो हो। लेखा विधि र लेखा प्रणाली पनि भनिन्छ यसलाई। यसको पहिला हामी परिचय गर्छौँ है त। लेखा विधि भनेको के हो भन्ने कुरा। अब कुनै पनि व्यावसायिक सङ्गठनमा व्यावसायिक कारोबारहरू हुन्छन्, आर्थिक कारोबारहरू हुन्छन्, ती आर्थिक कारोबारहरूको लेखा राखिन्छ क्रमबद्ध रूपमा, मितिक्रम मिलाएर सिस्टमेटिक रूपमा लेखा राखिन्छ। त्यो लेखा राख्ने काम भनेको लेखा पालन भयो, लेखा पालन भयो, ठिक छ। त्यो चाहिँ लेखा पालन भयो भने र त्यसै गरी व्यवसायमा लेखापालन पछाडि लेखा विधि आउँछ। त्यो भने कस्तो भन्दाखेरि चाहिँ लेखापालन एउटा सर्टेन टाइमसम्म काम गर्छ, त्यस पछाडि अगाडि बढ्ने काम कसले गर्छ भन्दाखेरि चाहिँ लेखाविधिले गर्छ। जस्तै तपाईँलाई व्यवसायको आर्थिक कारोबारको सबै लेखापालनले राख्यो, त्यो पछाडि त्यसको एनालाइसिस गर्ने, सर्टिङ गर्ने, रिजल्ट निकाल्ने, इन्टरप्रिटेसन गर्ने र इन्फर्मेसन सबैमाझ पुर्याउने काम कसले गर्छ? लेखाविधि। लेखाविधि एउटा कम्प्लिट साइकल हो। लेखापालन बुक किपिङ स्टार्टिङ हो भने लेखाविधि एकाउन्टिङ भनेको चाहिँ एउटा कम्प्लिट साइकल हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। त्यो लेखाविधि भयो। एक लाइन के लेखाएको छ यहाँ हेर्नु पर्यो है त। लेखाविधि हेर्नुहोस् त, लेखाविधि भनेको के रहेछ? लेखाविधिलाई सरल भाषामा भन्नुपर्दा यो कुनै एउटा पनि व्यवसाय वा वित्तीय संस्थाको वित्तीय कारोबारको व्यवस्थित अभिलेख, यो एउटा व्यवस्थित अभिलेख हो भनेको छ है। व्यवस्थित अभिलेख गर्ने प्रक्रिया हो।
वर्गीकरण गर्ने प्रक्रिया हो, नतिजा विश्लेषण गर्ने प्रक्रिया हो। त्यसैले लेखापालन छोटो, लेखापालनको एरिया साँघुरो हुन्छ भने लेखा विधिको एरिया चाहिँ के हुन्छ साथीहरू? फराकिलो हुन्छ है। यसलाई बिजनेस व्यवसायको भाषा पनि भनियो, बिजनेस ल्याङ्ग्वेज भनियो, किनभने यसले संस्थाको आर्थिक अवस्थाको बारेमा जानकारी दिन्छ। यसको अलिअलि थोरै यसको मुख्य कन्सेप्ट, मेन कन्सेप्ट के रहेछ त, उसलेबाट यसो हेर्नु त। नम्बर 1, कारोबारको पहिचान र अभिलेख भन्ने पर्छ। यसको सुरुमा चाहिँ कारोबारको पहिचान र अभिलेख भन्ने पर्यो है। कारोबारको पहिचान हेर्नुहोस् त के रहेछ फर्स्टमा, कारोबारको पहिचान। पहिला आइडेन्टिफाई गर्ने कुन कारोबार आर्थिक कारोबार हो, कुन कारोबार आर्थिक कारोबार होइन। आर्थिक कारोबारको चाहिँ रेकर्ड राखिन्छ, गैर आर्थिक कारोबारको रेकर्ड राखिँदैन। जस्तै दया, माया, प्रेम, यी कुराहरू चाहिँ के भए? गैर आर्थिक भए। जस्तै कुनै एउटा कार्यालयमा राम्रो चिटिक्क सरसफाइ भयो, त्यो आर्थिक कारोबार हो कि गैर आर्थिक कारोबार हो भन्दा त्यो गैर आर्थिक कारोबार भयो। त्यही सरसफाइ गर्न कुनै सामग्री किनियो, कुचो झाडु किनियो, हैन, अरू सामग्रीहरू मेटेरियलहरू किनियो, काम गर्ने मान्छेलाई ज्याला दिइयो, तलब दिइयो, भत्ता दिइयो, त्यो चाहिँ भयो मौद्रिक कारोबार। ती कारोबारको चाहिँ लेखा राखिन्छ। त्यसैले first you have to identify है, कुन चाहिँ इकोनोमिक ट्रान्जेक्सन हो, कुन चाहिँ नन इकोनोमिक ट्रान्जेक्सन भन्ने कुरा चाहिँ सुरुमा छुट्याउनु पर्छ। त्यसैले त्यसलाई के गर्नु पर्यो? इकोनोमिक ट्रान्जेक्सन हो भने छुट्याएर लेखा राख्ने, इकोनोमिक ट्रान्जेक्सन होइन भने लेखा नराख्ने काम गर्नु पर्यो, लेखा राखिँदैन। दोस्रोमा हेर्नुहोस् त के रहेछ, वर्गीकरण भन्ने आयो। सेकेन्डमा चाहिँ वर्गीकरण, क्लासिफाई गर्ने। त्यो भने कस्तो भन्दाखेरि चाहिँ लेखाको विभिन्न खातामा सुरुमा पहिचान गरेर रेकर्ड राखिसकियो। सेकेन्ड काम के हो त भन्दा त्यसलाई क्लासिफाई गर्ने, सर्टिङ गर्ने भनौँ न, छुट्याउने। सबैको आफ्नो आफ्नै क्याटेगोरी हुन्छ नि। जस्तै जात अनुसार गर्ने हो भने बाहुन, छेत्री, तामाङ, गुरुङ भनेको जस्तै, धर्मअनुसार हो भने हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम, इस्लामहरू के के हो त्यो अनुसार क्लासिफाई गर्न मिल्यो, होइन त? यसरी चाहिँ बाँड्ने काम गरिन्छ। किन भन्दाखेरि नगदसँग सम्बन्धित सबै कारोबार एकै ठाउँमा, उधारो भए अर्कै ठाउँमा, सामान खरिद एक ठाउँमा, बिक्री अर्को ठाउँमा, यसरी चाहिँ क्लासिफाई गरेर है कार्य गरिन्छ। तपाईँले यो कुरा बुझ्नुहोला। म तेस्रोमा गएँ, समराइजिङ भनेको छ। समराइजिङ भनेको के हो साथीहरू? समराइजिङ भनेको संक्षेप गर्ने, सानो एरिया बनाउने। तपाईँलाई कथा, कविता, उपन्यास पढ्न मन लाग्छ, त्योभन्दा बेस्ट के हो त भन्दाखेरि त्यसको समरी पढ्न कति आनन्द हुन्छ। छोटो, मिठो, सजिलो। हामी रिल्स बढी हेर्छौँ नि, त्यो लामो लामो भिडियो हामी आजभोलि हेर्न छोड्यौँ। 2 सेकेन्डको, 5 सेकेन्डको, 10 सेकेन्डको भिडियो ट्याक ट्याक हेर्ने, स्क्रोल गर्ने, रिल्सहरू भन्छ नि, रिल्स आजभोलि त फेसबुकमा रिल्स होइन, त्यो हेर्ने बानी छ नि। त्यो भनेको के हो त भन्दा सबैलाई सानो कुरा मनपर्ने भयो कि छोटो कुरा मनपर्ने भयो, छिटो कुरा मनपर्ने भयो, मान्छेलाई इन्स्ट्यान्ट कुराहरू चाहिने भयो। त्यो भनेको समराइजिङ गर्ने भन्नेपट्टि गयौँ हामी। वर्षभरि भएका हजारौँ कारोबारलाई संक्षिप्त रूपमा बुझ्नका लागि के तयार गरिन्छ? Trial balance, profit and loss, balance sheet तयार गरिन्छ। बल्ल त्यहाँबाट थाहा हुन्छ, ए यो वर्षभरिको कारोबार यति रहेछ है, हिसाबहरू मिलेको छ है भन्नको लागि ट्रायल ब्यालेन्स, नाफा कति नोक्सान कति निकाल्नको लागि नाफा नोक्सान, सम्पत्ति दायित्व आर्थिक अवस्था के छ भन्नको लागि वासलात तयार गरिन्छ। ओके, अर्को एउटा हेर्नुहोस् त, अब नतिजाको विश्लेषण र सञ्चार गरिन्छ। अब कस्तो आयो त एन्सर, के भयो त है, त्यसलाई एनालिसिस गर्ने, व्यवसायले नाफा कमायो कि घाटा खाएर बस्यो कि होइन, सम्पत्तिको अवस्था के छ, दायित्वको अवस्था के छ, ऋण कति छ, ऋण पनि विभिन्न प्रकारका होलान्, सर्ट टर्म होलान्, लङ टर्महरू होलान्, यी कुराहरू थाहा पाउनु पर्यो, जानकारी चाहियो। साहु, लगानीकर्ता, सरकार, व्यवस्थापनले डिसिजन लिन सक्छ नि त होइन, त्यो अवस्था भयो भने चाहिँ के छ अवस्था भनेर चाहिँ डिसिजन लिन सक्छ। त्यसको लागि के चाहियो? नतिजा गर्नु पर्यो, विश्लेषण र सञ्चार हुनु पर्यो।
ल ओके, अब हेर्नुहोस् त, लेखा विधिका बेसिक कन्सेप्टहरू हुन्छन्, आधारभूत सिद्धान्तहरू। यसलाई कन्सेप्ट पनि भन्न पाइयो, प्रिन्सिपल पनि भन्न पाइयो। लेखा राख्दा केही सर्वमान्य नियमहरू हुन्छन्। नियमहरू हेर्नु है, के के नियम रहेछन् यसका सिद्धान्तहरूभित्र, नियमहरूभित्र हामी के कुरा गरौँ। पहिलो के रहेछ भन्दा व्यवसायको अस्तित्व, बिजनेस इन्टिटी कन्सेप्ट भन्छ। बिजनेस इन्टिटी कन्सेप्ट भने के हो त भन्दा व्यवसायमा व्यवसाय र व्यवसायको मालिक भनेका बिल्कुल फरक कुराहरू हुन्। व्यवसाय एउटा पाटो भयो, मालिक अर्कै पाटो भयो। मालिकले व्यवसायमा लगानी गरेको हुन्छ, त्यही अनुसारको उसले प्रफिट कमाउँछ। त्यहाँ लगानी गर्ने व्यक्ति मालिक भयो। मालिकले व्यवसायलाई ऋण दिएको हो, सापटी दिएको हो भन्ने अर्थ लाग्छ। व्यवसाय स्थापना गर्यो भन्नुको अर्थ व्यवसाय, व्यवसायको मालिक अलग अलग पाटो हुन्। व्यवसाय गर्ने मालिकले नै हो, तर चाहिँ कानुनी भाषामा भन्दा व्यवसायको अस्तित्व छुट्टै हुन्छ, अलग हुन्छ। त्यसको आफ्नै छाप हुन्छ, आफ्नै लेटर प्याड हुन्छ, आफ्नै सिग्नेचर होला। छाप भनेकै सिग्नेचर त हो नि, होइन र? यसरी बुझ्नु पर्यो हामीले। त्यसैले दुईटा भनेको फरक पक्ष भनेर मानिन्छ साथीहरू है। दोस्रोमा छ मौद्रिक मापन भन्ने छ। हेर्नुहोस् त, मौद्रिक मापनको सिद्धान्त। ल हेर्नुहोस्, मौद्रिक मापन भनेको के हो त? मौद्रिक मापन भनेको पैसामा व्यक्त गरिने कुराहरू भन्ने अर्थ लाग्छ। तपाईँले जे जे सामान खरिद गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ, कारोबार गर्नुहुन्छ, कति कारोबार भयो मुद्रामा, पैसामा रेकर्ड राखिन्छ। तपाईँले बजारबाट मार्कर किनेर लिएर आउनुभयो, पेन पेन्सिल किन्नुभयो भन्दा पनि कति रुपियाँको पेन पेन्सिल किन्नुभयो भन्ने कुराको रेकर्ड राखिन्छ। पैसा मोनिटरी भ्यालुमा कन्भर्ट गरेर हेरिन्छ। पैसाको कारोबार चाहिँ लेखेर राखिन्छ है। अर्को छ, यो चाहिँ टु वे भयो, डबल इन्ट्री बुक किपिङ सिस्टमपट्टि गयो। एउटा पक्ष डेबिट हुन्छ भने अर्को पक्ष क्रेडिट हुन्छ। यसका अरू पनि थिए सिद्धान्तहरू, मैले सबै लेखेको छैन। अर्को भनेको चाहिँ लागतको सिद्धान्त भन्ने छ है। लागतको सिद्धान्त भनेको चाहिँ लागत कति वस्तु खरिद गर्दा कति परेको थियो त्यसकै आधारमा चाहिँ लेखा राख्ने भन्ने हुन्छ। लेखा त्यो अनुसारमा राख्ने भन्ने कुरा हुन्छ। यो डबल इन्ट्री सिस्टम भनेको चाहिँ हरेक कारोबारका दुईवटा पक्षहरू, एउटा पक्ष डेबिट अर्को पक्ष क्रेडिट हुन्छ। तपाईँले सामान खरिद गरे पनि, बिक्री गरे पनि, उधारोमा कारोबार गरे पनि, जे जे तपाईँ गर्नुहुन्छ नि, प्रत्येकका दुईवटा पक्ष, एउटा पक्षलाई डेबिट अर्को पक्षलाई क्रेडिट भनेर नामाङ्करण गरिएको छ। ठिक छ। ल अब हेर्नुहोस् यसको महत्त्व जाउँ त हामी, के महत्त्व छ यसको? यसको महत्त्व हेर्नुहोस् त, लेखाविधिको महत्त्व। लेखाविधि किन आवश्यक छ भन्दा व्यवसायको वास्तविक आर्थिक अवस्था पत्ता लगाउन चाहिन्छ। वास्तविक आर्थिक अवस्था के छ त पत्ता लगाउनु पर्यो नि। किन भन्दा हामीले व्यवसाय गरिसकेपछि पक्कै पनि उद्देश्य हुन्छ एउटा, नाफा कमाउने। बिना उद्देश्य कसैले पनि व्यवसाय गर्दैन, काम गर्दैन, होइन र? अर्कालाई चाहिँ सेवा गर्नको लागि, दया मायाको लागि व्यवसाय खोल्ने होइन नि। त्यसलाई के हुन्छ, ती त छुट्टै संस्थाहरू छन्, त्यसको लागि त नन प्रफिट अर्गनाइजेसन छन्, सेवामूलक छुट्टै संस्थाहरू पढ्नुपर्छ, त्यो कुराहरू छन्। तर यहाँ चाहिँ लेखा विधिले चाहिँ के गर्छ भन्दा व्यवसायको वास्तविक आर्थिक अवस्था के रहेछ, राम्रो छ, ठिक छ, छैन, हामी हिँडेको बाटो राम्रो छ छैन भन्ने कुरा यसले जानकारी गराउँछ। दोस्रोमा रहेछ कर निर्धारण गर्न सजिलो बनाउन। कर सरकारलाई, राज्यलाई, कुनै पनि व्यक्तिले, समुदायले वा व्यवसायले कर तिर्नुपर्ने हुन्छ। त्यो कर तिर्नको लागि कर तिर्ने आधार के हो त? एउटा आधार चाहियो नि। बिना आधार कर तिर्न पाइएन, कर तिर्न मिल्दैन। कर तिर्नको लागि के हुनुपर्छ त साथीहरू भन्दाखेरि चाहिँ कर तिर्नको लागि तपाईँको नाफा नोक्सान हेर्नुपर्छ। नाफाको आधारमा कर तिर्ने हो, नोक्सान भए त कर तिर्नै पर्दैन, होइन र? त्यसैले कर तिर्ने एउटा आधार भनेको पनि लेखाविधि। तेस्रोमा भविष्यको लागि योजना बनाउनको लागि योजना बनाउनु पर्यो। व्यवसाय अब कस्तो बाटोबाट जाने, कस्ता कस्ता स्ट्राटेजीहरू अपनाउने है, कस्ता रणनीतिहरू अपनाउने, नीति योजना कार्यक्रम कस्ता बनाउने, व्यवसायको नाफालाई बढोत्तरी गर्नको लागि कस्तो कार्यक्रमहरू आयोजना गर्ने, यसको लागि के चाहिन्छ त भन्दा लेखाविधि चाहिन्छ। लेखाविधिको महत्त्व भयो। अर्को रहेछ हेर्नुहोस् त, कानुनी प्रमाणको रूपमा पेश गर्नको लागि। कानुनी प्रमाण भनेको केही कहिलेकाहीँ मुद्दा मामिला पर्छन् होइन, को कुराहरू चाहिँ त्यो चाहिँ अड्डासम्म पुग्ला, कोर्टसम्म पुग्ला, अदालतसम्म पुग्ला। त्यो अवस्थामा चाहिँ ल हेर्नुहोस् है मेरो आर्थिक अवस्था यो हो भनेर प्रमाणको रूपमा पेश गर्नको लागि व्यवसायको नाफा नोक्सानको अवस्था, वासलातको अवस्था देखाइदिनुपर्छ। यी सबै काम कसले गर्छ त? लेखाविधिले गर्छ। लेखाविधिले यी कार्यहरू गर्छन्। त्यसैले कुनै पनि व्यवसायको लागि लेखाविधि एकदमै महत्त्वपूर्ण मानिन्छन्। हेर्नुहोस् है, लेखाविधिका सिद्धान्तहरू भन्नाले ती सर्वमान्य नियम वा निर्देशिका बुझिन्छ जसले वित्तीय विवरणहरूमा एकरूपता कायम गर्छ, एकरूपता कायम गर्छ, शुद्धता भयो, विश्वसनीयता कायम गर्ने भयो। यिनलाई सामान्यतया जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भनिन्छ है। जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भनेको के हो साथीहरू भन्दाखेरि चाहिँ सब सर्वमान्य, सबैले स्वीकार गरेको, यो लेखाका सिद्धान्तहरू सबैले स्वीकार गरेको, सबैले मानेको भनेको छ। हेर्नु है, सबैले मानेको, सबैले स्वीकार गरेका सिद्धान्तहरू। संसारभरि नेपालमा जे डेबिट हुन्छ त्यही कुरा डेबिट अमेरिकामा पनि हुने हो है। त्यहाँ र यहाँको नियम फरक हुने होइन नि त, संसारभरि एउटै नियम हुने हो, हिसाब राख्ने तौर तरिका एउटै भयो। तर के चाहिँ फरक हुनसक्छ भन्दाखेरि सरकारी लेखामा प्रयोग गरिने फारमहरू, ढाँचाहरू चाहिँ फरक हुन सक्छ। नेपालमा चाहिँ महालेखा नियन्त्रकै फारमहरू स्वीकृत गर्छ होइन, मलेप फारमहरू हो, ती फारमहरू चाहिँ नेपालमा र अरू कन्ट्रीहरूमा चाहिँ फरक हुन सक्छ, म्याच नहोला, ठिक छ। तर त्यहाँ राख्ने हिसाब गर्ने तरिकाहरू चाहिँ सबै एउटै हुन्छ, फरक कुनै पनि हुँदैन। अब फेरि मैले सर भन्थेँ भन्नु त फेरि कुरा दोहोरिरहेछ यहाँ, लेखाविधिका कन्सेप्टहरू फेरि आएछ। मैले सर भन्छु एकपल्ट तपाईँलाई म व्यावसायिक अस्तित्व भनिसकेँ मैले है, व्यावसायिक अस्तित्वको भइसकेको छ, व्यावसायिक अस्तित्व, ठिक छ। ल, मौद्रिक मापन आयो। लेखा अवधि हेर्नुहोस् त, थप कुरा एउटा आएछ यहाँ। लेखा अवधि भने कस्तो? लेखा अवधि भनेपछि सामान्यतया हामी हिसाब एक वर्षको गर्छौँ नि, एक वर्षको हिसाब हुन्छ। एक वर्षमा, एक वर्ष भनेको साथी यस्तो है, फेरि एक आर्थिक वर्ष भने आउने। नर्मल्ली नेपालमा आर्थिक वर्ष साउन 1बाट सुरु भएर अर्को वर्षको असार 30 मसन्तमा सकिन्छ, ठ्याक्कै एक वर्ष हुन्छ होइन। हो, यसलाई चाहिँ हामी के भनिन्छ? लेखा अवधि, लेखा पिरियड भनेर भन्छौँ है त। लेखा पिरियड यो भनेको एकाउन्टिङ पिरियड कन्सेप्ट भन्ने अर्थ लाग्छ। एक वर्षमा, एक आर्थिक वर्षमा भएका वास्तविक आय व्ययका, आम्दानी खर्चका हिसाबहरू यसमा राखिन्छ भन्ने बुझ्नु पर्यो। र एउटा अहिले सरी कुरा गर्नु चाहिँ लागत कन्सेप्ट भनेको के हो साथीहरू भन्दाखेरि चाहिँ बजारमा सम्पत्ति, बजारमा मूल्य बिस्तारै बढ्दै जान्छ नि। अब हेर्नुहोस् त आजभोलि के छ, सुनको मूल्य के भइरहेको छ, व्यापक रूपमा बढ्दै गएको छ। थोरै माथि भन्नुभयो होला, ओके। तपाईँलाई यो पुरै नोटहरू आउँछ है, नोट आउँछ, पिडिएफ भइहाल्यो, भिडियोहरू भइहाल्यो, तपाईँ लाइभ क्लास हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ लाइभ हेर्न भ्याउनु भएन भने तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ है त। ल विनिसाजी ठिक छ, भयो, तल सार्दिउँ अब एकपल्ट हेर्नुहोस् त, त्यो ठिक छ कि छैन? ल ओके, धन्यवाद, भयो भन्नुभयो। अब यसको कन्सेप्टमा गइरहेको थिएँ म, लेखा अवधिको भइसक्यो है। लागत भने कस्तो भन्दाखेरि चाहिँ लागत तयार गर्ने भनेको चाहिँ हामीले सामान खरिद गर्दा बजार मूल्य तलमाथि भइरहेको हुन्छ।
अब आजभोलि सुनको मूल्य हेर्नुहोस् त के भइरहेको छ, कस्तो फ्लक्चुएसन छ। 3,45,000-50,000 पुगेको थियो एकपटक, फेरि घट्यो, 2,80-85 पुग्यो, फेरि 3,05,000-6,000 पुग्यो। हामीले सुन किन्दा कतिमा किनेको थियो होला? मानौ मैले सुन किन्दाखेरि बजार मूल्य थियो 1,50,000 भने के गर्ने त? लेखा राख्दा कुन चाहिँ राख्ने भन्नुहोस् त। अब अहिले बजार मूल्य 3.5, 3.25 लाख, 3,10,000, मानौ 3,10,000 पुग्यो, मैले किन्दा 1.5 लाख थियो। अब लेखा राख्दा कसरी राख्ने त? मैले सुन किने, 1 तोला सुन किने, लेखा राख्दा कसरी राख्ने मलाई भन्नुहोस् त। यस्तो अवस्थामा जहिले पनि लेखा राख्दा हामी के गर्छौँ? हामीले खरिद गरेको मूल्यको आधारमा लेखा राख्छौँ। हामीले खरिद गर्दा त्यसको मूल्य कति थियो है, त्यसकै आधारमा लेखा राख्ने कन्सेप्ट हुन्छ। यसलाई भनिन्छ लागत अवधारणा। ठिक छ भने बुझ्नुभयो? म अगाडि बढेँ है त। अब लेखाका एकाउन्टिङ कन्भेन्सन छ, परम्पराहरू, यसका परम्पराहरू के रहेछन् एकपल्ट सर हेरौँ त। लेखाका परम्पराहरू, फुल डिस्क्लोजर पहिलो है, पूर्ण प्रकटीकरण भन्छ। प्रकट भने के हो? देखाउने, खुलाउने भन्न खोज्छ। फेरि शब्दको अर्थ तपाईँ बुझ्नुहुन्छ बुझ्नुहुन्न है। वित्तीय विवरणमा व्यवसायसँग सम्बन्धित सबै महत्त्वपूर्ण सान्दर्भिक कुराहरू, सूचनाहरू, जानकारीहरू स्पष्ट रूपमा खुलाउनु पर्ने हुन्छ। स्पष्ट खुलाउनु पर्यो। फुल डिस्क्लोजर, तपाईँले तयार गर्ने नाफा नोक्सान वासलात भनेको ब्यालेन्स सिटमा सम्पूर्ण कुराहरू खुल्नु पर्यो, वास्तविक कुराहरू खुल्नु पर्यो। वास्तविक कुरा है, जे छ, जे भइरहेको छ त्यो कुराहरू चाहिँ खुल्नु पर्यो। फरक कुराहरू हुनु भएन है त, फरक कुराहरू खुल्नु भएन अथवा फरक कुराहरू हुनु भएन। एक्चुअल के छ, वास्तविक कुराहरू के छ, तपाईँले त्यही कुराहरू मात्रै खोज्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। दोस्रोमा हेर्नुहोस् त के रहेछ। दोस्रोमा परम्परागत सतर्कता भनेको छ। परम्परागत भने कस्तो भन्दाखेरि प्रुडेन्स, कन्जर्भेसन, भेटिजम भन्छ नि, यो सिद्धान्तले भविष्यमा हुने नाफाको आशा नगर्नुहोस्, तर तपाईँ के चाहिँ गर्नुहोस् त भन्दाखेरि भविष्यमा नाफा कमाउन सकिन्छ है भन्ने आशा लिएर व्यवसाय गर्ने हो नि। तपाईँ कुनै व्यावसायिक सङ्गठन चलाउँदै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ व्यवसाय अहिले घाटामा गए आफ्नो ठाउँमा छ, तर भविष्यमा त नाफा कमाइन्छ, नाफा कमाइएला भन्ने तपाईँले के गर्नु पर्यो, एउटा विश्वास आशा लिएर चाहिँ काम गर्नु पर्यो। सतर्क हुनु भन्छ, सतर्क है, बी केयरफुल, नाफा कमाउनु पर्छ एट एनी कस्ट भन्ने कुरा हुन्छ। अर्को छ हेर्नुहोस् त, एकरूपताको परम्परा। एकरूपताको परम्परा भनेको चाहिँ लेखा राख्ने विधि वा पद्धतिहरू, जस्तै हेर्नु एउटा इक्जाम्पल छ यहाँ, डेप्रिसिएसन निकाल्ने तरिका वर्षै पछि परिवर्तन गर्नु हुँदैन ताकि अघिल्लो वर्षको नतिजासँग तुलना गर्न सकियोस्। एउटै हुनुपर्छ। एउटै भयो भने के हुन्छ भन्दा तपाईँले राखेका हिसाबहरूको एक्ज्याक्ट एमाउन्ट आउँछ। तपाईँको व्यवसायको वास्तविक अवस्था के रहेछ त्यहाँबाट थाहा हुन्छ तपाईँलाई, होइन? तपाईँ वर्षै पछि नयाँ नयाँ नियम राखेर अरू अरू गरेर तपाईँ चाहिँ हिसाब राख्नुहुन्छ भने एकरूप छैन, एकरूपता कन्सिस्टेन्सी भएन भने काम छैन भन्छ नि। एकरूपता हुनु पर्यो साथीहरू है। हिसाब राख्ने तरिका, विधि, पद्धति एउटै तरिकाको हुनु पर्यो। इक्जाम्पल, तपाईँले डेप्रिसिएसन पोहोर साल चाहिँ स्ट्रेट लाइनबाट गर्नुभएको थियो, योपालि चाहिँ डिमिनिसिङ ब्यालेन्सबाट गर्नुभयो, एमाउन्ट एउटै आउँछ? नो, फरक आउँछ। अब पोहोर साल खर्च बढी देखिया थियो होला, योपालि खर्च कम देखियो होला। यसले के गर्यो? डाइरेक्टली प्रफिटमा इम्प्याक्ट गर्यो कि गरेन त भन्दा गर्यो, प्रफिटमा इम्प्याक्ट गर्यो। त्यसैले यस्ता कुराहरूमा ख्याल गर्नु पर्यो। एउटै सिद्धान्त, एउटै के गर्नु पर्यो, विधि परम्परालाई अँगाल्नु पर्यो भनेको हो साथीहरू। अर्को छ सारभूत भने के हो?
वास्तविक भन्छ नि, वास्तविकता। साना नगण्य कुराहरू भन्दा पनि वास्तविक के हो त, रियलिस्टिक भन्छ नि, प्रभाव पार्ने महत्त्वपूर्ण कुराहरू, ठुल्ठुला कुराहरू चाहिँ हेरेर ध्यान दिनु पर्यो। तर यसको अर्थ ससानो कुरामा ध्यान नदिने भन्न खोजेको होइन। मेटेरियलिस्टिक भन्छ, मेटेरियलिटी अथवा मेटेरियलिस्टिक हुनु पर्यो, सारभूत, ठुल्ठुला कुराहरूमा बढी फोकस। यसको अर्थ साना कुराहरूमा पनि यत्तिकै महत्त्वपूर्ण तरिकाले जानु पर्यो। यी चाहिँ अलिक परम्पराबाट कुरा आए साथीहरू है। मैले तपाईँलाई कुरा गरेको अहिले भर्खर भनेको चाहिँ जस्तै पूर्व प्रकटीकरण भने, पूर्ण प्रकटीकरण भने मैले, परम्परागत भने, एकरूपता भने, सारभूत भने, यी चाहिँ पुराना कन्सेप्टहरू भए। यी कन्सेप्ट अहिले पनि उत्तिकै सान्दर्भिक छन् जति पहिला सान्दर्भिक थिए। ठिक छ, तपाईँहरूले बुझ्नु भएको छ नि है? केही छ भने कमेन्ट बक्समा लेख्नु होला है। केही बुझ्नु भएको छैन, केही समस्या छ भने हामी यसै गरी पुरै प्रष्ट बुझेर बिस्तारो स्लो क्लासमा अगाडि बढ्छौँ है साथीहरू। धेरै फास्ट पढ्नुभन्दा पनि तपाईँहरूको पनि पहिला पढ्नु भएको थियो होला, बिचमा ग्याप भयो होला, समस्या भयो होला, रिभिजन भएको छैन होला, नयाँ कुरा सिक्ने अवसर पाइन्छ है। ट्याक्कै यसै गरी हामी स्लो मोसनमा जान्छौँ, अगाडि बढ्छौँ। केही छ भने म तपाईँहरू कमेन्ट पनि हेर्दै गरिरहेको छु, तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् त, यी सिद्धान्तहरू किन आवश्यक छन् है? यी सिद्धान्त आवश्यक किन छन्? तुलना गर्न योग्य बनाउँछ सिद्धान्तले। कम्पेयर गर्नु पर्यो नि त, गत वर्षको र यो वर्षको नाफा नोक्सानको अवस्था के छ हामी कम्पेयर गर्दैनौँ। तपाईँले कुनै क्लासमा पढिरहँदा फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा, थर्ड टर्ममा, एनुअलमा हामी कम्पेयर गर्छौँ। फर्स्ट टर्मभन्दा सेकेन्ड टर्म अलि राम्रो, सेकेन्ड टर्मभन्दा एनुअल अझ राम्रो, कम्पेयर गर्दै जान्छौँ नि। पोहोर सालभन्दा अहिले अलि राम्रो, फलानुको भन्दा हाम्रो व्यवसाय अलि राम्रो। कम्पेयर हरेक चिजमा हुन्छ। व्यवसायमा आर्थिक वर्षमा तुलना गर्न पाइँदैन? पाइन्छ नि, मजाले पाइन्छ। फलानुको व्यवसायभन्दा मेरो व्यवसाय राम्रो छ भन्न पाइयो त नि। कम्पेयर गर्ने कसरी त? सिद्धान्तहरू फलो गर्नु पर्यो, बल्ल कम्पेयर हुन्छ। दोस्रो पोइन्ट के रहेछ हेर्नुहोस् त। दोस्रो पोइन्ट रहेछ पारदर्शिता। हेर्नु है, पारदर्शिता भने कस्तो? ट्रान्सपरेन्ट भन्छ नि हामी, ट्रान्सपरेन्ट होइन, पारदर्शी बनाउनको लागि वास्तविकता के हो भन्ने कुरा सरोकारवालालाई जानकारी दिनुपर्छ। सरोकारवाला भने को हो त? हाम्रो व्यवसायसँग नजिक रहने व्यक्तिहरू, संस्थाहरू, त्यो चाहिँ सरोकारवाला भयो है। लगानीकर्ता पनि हुन सक्छन्, फाउन्डर, सरकार हुन्छ, समुदाय हुन्छ, त्यहाँ काम गर्ने इम्प्लोइहरू हुन्छन्, सप्लायरहरू हुन सक्छन्, आसामीहरू हुन सक्छन् है। यी धेरै कुरा, यसलाई हामी सरोकारवाला भन्छौँ। सरोकारवालाहरूलाई पारदर्शी ढङ्गबाट के गर्नुपर्ने हुन्छ? हाम्रो व्यवसायको बारेमा जानकारी दिनुपर्ने हुन्छ। ल अर्को छ कानुनी मान्यता पुरा गर्नु पर्यो। नेपालमा कम्पनी ऐन छ होइन, र कम्पनी ऐन अनुसार चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि व्यवसाय गर्नुपर्ने हुन्छ, हिसाब किताबहरू राख्नुपर्ने हुन्छ। कम्पनी ऐन अनुसार हिसाब किताब राख्नु भनेको के हो? त्यो एउटा कानुनी मान्यता पनि हो। कानुनी मान्यता। कर तिर्नुपर्छ, कर तिर्नको लागि हिसाब गर्नुपर्छ, त्यसको लागि लेखाविधि चाहियो। ठिक हो। प्रत्येक वर्ष लेखा राखेर नाफा नोक्सान निकालेर रजिस्टर्ड अडिटरबाट लेखा परीक्षण गर्ने। यस्तो साथीहरू के हुन्छ नियम भन्दाखेरि लेखा परीक्षण गर्ने चाहिँ एउटा तरिका हुन्छ कि। अब सरकारी कार्यालयको त आन्तरिक लेखा परीक्षण कोले निकाले गर्छ, हेर्नु है, कसले गर्छ? कोले निकाले। आन्तरिक लेखा परीक्षण कोले निकाले गर्छ, सरकारी है। सरकारी कार्यालयको अन्तिम कसले गर्छ? महालेखा परीक्षकले गर्छ, महालेखा परीक्षक। अब यहाँ व्यवसाय कुरा गर्ने हो भने व्यवसाय के गर्छ? व्यवसायको चाहिँ आन्तरिक लेखा परीक्षण अनिवार्य छैन, छैन, गर्न पनि पाइयो। कसले गर्छ आन्तरिक लेखा परीक्षण? व्यवसायभित्रका कर्मचारीले वा बाहिर भएका व्यक्तिहरू, बाहिरबाट हायर गरेर ल्याउन मिल्यो नि त, तिनीहरूले पनि गर्न सके। तर अन्तिम लेखा परीक्षण चाहिँ रजिस्टर्ड अडिटरले गर्नुपर्छ, लाइसेन्स प्राप्त अडिटरले गर्ने हो लेखा परीक्षण व्यावसायिक फर्महरूको है। ल ओके, त्यसैले यो आवश्यक छ, तपाईँले त्यो कुरा बुझ्नु पर्यो। अब हेर्नुहोस् त, लेखाविधिका उद्देश्यहरू भनेको छ। लेखाविधि किन राखिन्छ भनेको छ, उद्देश्य किन चाहियो लेखाविधि हामीलाई? लेखाविधि चाहिने कारण के हो त भन्नुहोस् त ल। लेखाविधि चाहिने कारण के हो? लेखाविधि किन चाहिन्छ? लेखाविधिलाई अनिवार्य मानिन्छ किन त? यसका केही कारणहरू छन्, जस्तै कारोबारको व्यवस्थित अभिलेख राख्नको लागि, लठाबदलो रूपमा चाहिँ राख्नुभन्दा ट्याक्क मिलाएर कारोबारहरूको सिस्टमेटिक ढङ्गबाट कारोबार राख्नुपर्छ। मान्छेको दिमागले सबै कुरा सम्झिन्छ र सम्झिँदैन नि। तपाईँले आजभन्दा एक वर्ष अगाडि के काम गर्नुभयो तपाईँलाई याद छ? न। के खाना खानुभयो, कस्तो लुगा लगाउनु भयो, कोसँग बोल्नुभयो, कति आर्थिक कारोबार गर्नुभयो, कतिको सपिङ गर्नुभयो, कहाँ सबै कुरा याद हुन्छ र? हुँदैन नि। त्यसैले तपाईँले के गर्नु पर्यो भन्दाखेरि सबै कुरा मान्छेको स्मरण शक्तिले सम्झिरहन सक्दैन, भविष्यमा प्रमाणको रूपमा चाहियो, मान्छेलाई अलमल नहोस् भनेर व्यवस्थित रूपमा अभिलेख राख्नु लेखाविधिको पहिलो र महत्त्वपूर्ण उद्देश्य हो। यस्ता कुरा तपाईँलाई चाहिँ अब्जेक्टिभमा पनि आउन सक्छ है। अब्जेक्टिभमा लेखा राख्नुको उद्देश्य के हो, लेखाविधिको उद्देश्य के हो भनेर चाहिँ चारवटा अप्सन दिन सक्छ एमसिक्यूमा है साथीहरू। दोस्रो हेर्नुहोस् त के रहेछ, नाफा नोक्सान पत्ता लगाउनु। नाफा नोक्सान व्यवसाय गरिसकेपछि पक्कै पनि नाफा कति भयो, नोक्सान कति भयो, हरेक व्यवसायी जान्न चाहन्छ। उसको उद्देश्य नै त्यही हो, नाफा कमाउनु व्यवसायको उद्देश्य हो, व्यवसायको धर्म पनि हो। नाफा छैन भने त्यो व्यवसाय व्यवसाय रहँदैन, त्यो एउटा सेवा रहन्छ, व्यवसाय रहँदैन, सेवा रहन्छ साथीहरू। त्यसैले नाफा नोक्सान पत्ता लगाउनु व्यवसायको अर्को एउटा उद्देश्य हो। निश्चित अवधिपछि व्यवसायले नाफा कमायो कि घाटा बेहोर्यो भन्ने कुरा थाहा पाउनु लेखाविधिको अर्को मुख्य उद्देश्य हो। त्यसैले लेखाविधिमा के गरिन्छ त भन्दाखेरि प्रफिट लस एकाउन्ट तयार गरिन्छ। प्रफिट लस एकाउन्ट तयार गरेर हेर्छौँ नि हामी, नाफा कति भयो, नोक्सान कति भयो भनेर। अब हेर्नुहोस् त, त्यस पछाडि आर्थिक अवस्थाको चित्रण गर्नु, डिपिसन अफ फिनान्सियल पोजिसन। व्यवसायको अवस्था कस्तो छ त बाहिरबाट हेरेर थाहा हुन्छ हामीलाई। आहा, कति राम्रो बिल्डिङ छ, चिटिक्क छ, आकर्षक छ हैन, फिजिकल इन्फ्रास्ट्रक्चर राम्रो छ, कोठाहरू सजाएका छन्, मान्छेहरूले काम गरिरहेका छन्, वस्तु उत्पादन भइरहेको छ। हेर्दाखेरि थाहा नै हुँदैन, वास्तविक अवस्था अर्कै हुन सक्छ। व्यवसाय लोनमा चाहिँ धराशयी बन्दै गएको हुन सक्छ, व्यवसाय बन्द गर्नुपर्ने अवस्था पुगेको हुन सक्छ, क्यास ब्यालेन्सको कमी हुन सक्छ हैन, वा स्लोभेन्सीको अवस्था पुगेको हुन सक्छ, ऋणले डुबेर मार परेको हुन सक्छ। त्यसैले व्यवसायको वास्तविक अवस्था के रहेछ भन्ने थाहा पाउनको लागि लेखाविधि चाहियो। लेखाविधिको अर्को एउटा उद्देश्य भयो ऋण कति, दायित्व कति है, सम्पत्ति कति भन्ने कुरा थाहा पाउनुपर्छ। यसलाई व्यवसायको ऐना भन्छौँ नि हामी, ऐना, मिरर। वास्तवमा वासलात ब्यालेन्स सिट भनेकै व्यवसायको एउटा मिरर पनि हो, ऐना पनि हो। अर्को हेर्नुहोस् त, त्यसबाट नम्बर 4 मा के रहेछ भन्दाखेरि सूचना प्रयोगकर्तालाई जानकारी दिनु। प्रयोगकर्ताहरू व्यवसायसँग सरोकार राख्ने विभिन्न पक्षहरू हुन्छन्, मालिक हुन्छ, लगानीकर्ता हुन्छन्, बैंक कर्मचारीहरू, सरकार, विभिन्न पक्ष हुन्छन् नि।
सबै पक्षलाई चाहिँ वित्तीय सूचना भनेको फिनान्सियल इन्फर्मेसनहरू, पैसासँग सम्बन्धित कारोबारहरूका जानकारी सूचनाहरू आवश्यक पर्छ। मालिकलाई किन पैसा लगानी गरेको छ, पैसा डुब्ला कि के गर्ला कि थाहा पाउनु पर्यो। मालिक लगानीकर्ता एउटै कुरा भइहाल्यो। बैङ्कलाई किन बैङ्कले ऋण दिएको हुन्छ, त्यो ऋण पैसा उठ्छ कि उठ्दैन ऊ जान्न चाहन्छ, वा फेरि थप ऋण दिनुपर्ने अवस्था छ भने थप ऋण दियो भने यसले तिर्छ कि तिर्दैन बैङ्क जान्न चाहन्छ। कर्मचारी व्यवसायको बारेमा जान्न चाहन्छन्, किन तलब बढ्ला कि, सेवा सुविधा बढ्ला कि, भत्ता बढ्ला कि, हैन, रेम्युनरेसनहरू बढ्ला कि, ओभरटाइमको पारिश्रमिक बढ्ने पो हो कि उनीहरू, वा बोनस, अझ कुरा हुन्छ बोनसको, बोनस नाफा धेरै कमायो भने बोनस पनि खान पाइन्छ कि भन्ने हुन्छ। सरकार पनि जान्न चाहन्छ, सरकारलाई त कर बढी असुली गर्नु छ, आम्दानी बढी गर्नु छ, नियमन गर्नु छ व्यवसायलाई है, यो कुरा बुझ्नु पर्यो। अर्को छ कर निर्धारणमा सहयोग गर्ने। कसरी व्यवसायले सरकारलाई अनिवार्य रूपमा कर तिर्नुपर्छ, कर नतिरी उपाय नै छैन, छ त छैन नि। जसरी कर तिर्नु पर्यो, कर तिर्नको लागि के चाहियो त आधार भन्दाखेरि लेखाविधि चाहियो। त्यसैले लेखाविधिको अर्को एउटा उद्देश्य भनेको कर निर्धारणमा सहयोग गर्नु, मद्दत गर्नु भन्ने पनि हुन्छ। ल हेर्नुहोस् त, व्यवसायले सरकारलाई कर तिर्छ, आयकर तिर्नुपर्छ, मूल्य अभिवृद्धि करहरू हुन सक्छन् है। ल त्यो करहरूको चाहिँ सही गणना गर्नको लागि के चाहियो? लेखाविधि वा लेखा अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। त्यसै गरी स्रोत साधनको दुरुपयोग रोक्नु भनेको छ। स्रोत साधनको व्यवसायमा भएका विभिन्न स्रोत साधनहरूको चाहिँ चोरी, हिनामिना, अनावश्यक खर्च रोक्ने। जस्तै व्यवसायिक गाडी छ शनिबार चलाइदिने के, ल्यापटप छ घरमा गएर प्रयोग गरिदिने, अरू कुराहरू मोबाइल फोन छ अफिस घरमा गएर प्रयोग गरिदिने, पर्सनल कामको लागि प्रयोग गरिदिने, त्यो भनेको सम्पत्तिको दुरुपयोग हो साथीहरू। अफिसको भेहिकलहरू निजी काममा प्रयोग गरिदिने, दुरुपयोग भयो, हिनामिना भयो, नगदको चाहिँ दुरुपयोग हुन सक्छ। यस्ता कुराहरू रोक्नको लागि लेखा राखिन्छ। त्यहाँ जिन्सी लेखा छुट्टै हुन्छ त्यो, र जिन्सी लेखा भन्ने हुन्छ। जिन्सी लेखा भनेको के हो? नगद बाहेकको लेखा भनेको चाहिँ जिन्सी लेखा, जिन्सी लेखा पनि राखिन्छ नि। ल हेर्नुहोस्, अब उद्देश्यहरूलाई मैले यसलाई संक्षेप बनाएँ। संक्षेपमा हेर्नुहोस् त, अभिलेखन, जर्नल, लेजर पक्का प्रमाण भयो त्यो। गणना, नाफा नोक्सानको जानकारी दिन्छ। प्रस्तुतिकरण, वित्तीय अवस्था, सम्पत्ति र ऋण। निर्णय भनेको भविष्यको योजना, लगानीको आधार। तपाईँलाई यस्तो खालकोबाट चाहिँ एमसिक्यू बन्ने सम्भावना धेरै हुन्छ, याद गर्नुहोस् है। यहाँबाट एमसिक्यू बन्न सक्छ। अभिलेखन कहाँबाट गर्ने भन्ने कुरा होला नि त, जर्नल लेजरबाट, हैन। अप्सन चारवटा अप्सन हालिदिन्छ, नाफा नोक्सान, वासलात, अर्को एउटा रेसियो एनालिसिस, जर्नल लेजर हाल्यो भने कुनै अप्सन बेस्ट भयो भन्नुहोस् त। अब अभिलेखन भन्ने एन्सर त बेस्ट भयो नि, होइन र? अभिलेखन भन्ने एन्सर बेस्ट भयो। हामीले यसरी हेर्छौँ है त। त्यसैले यसबाट तपाईँले एमसिक्यू पनि बनाउन सक्नुहुन्छ। अब यसको हामी महत्त्व हेरौँ त, महत्त्व के रहेछ लेखाविधिको महत्त्व। लेखाविधि आवश्यक छ कि छैन भन्ने कुरा होला। लेखाविधि आवश्यक छ, धेरै कुरामा चाहिँ लेखाविधि आवश्यक छ। यो महत्त्वपूर्ण छ। महत्त्वपूर्ण किन पनि छ भने लेखाविधि नभइकन व्यवसाय चल्न सक्दैन, व्यवसायका विभिन्न क्रियाकलापहरू कार्यकलापहरू गर्न सकिँदैन। व्यावसायिक जगतमा, सरकारी कार्यालयमा, गैर सरकारी संस्थाहरूका लागि पनि लेखाविधि महत्त्वपूर्ण हुन्छ। यसलाई व्यवसायको, हामीले अगाडि भर्खर कुरा गऱ्यौँ, ऐना पनि भनियो, व्यवसायको ऐना। यसलाई मुख्य रूपमा कति बुँदाहरूमा हेर्नु, बुँदागत रूपमा चाहिँ हामी अध्ययन गर्न सक्ने भयो यसलाई बुँदागत रूपमा अध्ययन।
जस्तै एउटा के रहेछ, यसको महत्त्व हेर्नु, महत्त्व उद्देश्य धेरै कुराहरू नजिक नजिक हुन्छ, लेख्ने तरिकाहरू मात्रै फरक साथीहरू है। लेख्ने तरिकाले चाहिँ तपाईँलाई फरक पर्छ। यो एउटा व्यवस्थित प्रमाण हो, लेखाविधि व्यवस्थित प्रमाण हो। सबै कुरा लेखेर राखेको छ, मान्छेको दिमागले कण्ठ गर्न सक्दैन, तर लेखेको कुरा के हुन्छ, चिरस्थायी हुन्छ। चिरस्थायी भनेको के हो, दीर्घकालसम्म चाहिँ त्यो रहिरहन्छ। हामीले खोजेको बेलामा तुरुन्त हामीले पल्टाएर हेर्न सक्ने अवस्था हुन्छ। त्यसैले यसलाई एउटा भविष्यको रूपमा, प्रमाणको रूपमा पनि पेश गर्न काम लाग्ने भयो साथीहरू है त। एक भयो। दुईमा हेर्नुहोस् के रहेछ, वित्तीय नतिजाको जानकारी दिन्छ यसले। वित्तीय नतिजा भनेको कस्तो, व्यवसायको आर्थिक कारोबारको जानकारी यसले दिन्छ। के छ व्यवसायको अस्तित्व अवस्था, what is the actual financial condition of an business organization भन्यो भने कसले भनिदिने भयो त भन्दाखेरि profit and loss, balance sheet है ले चाहिँ वास्तविक अवस्था के रहेछ भन्ने कुरा जानकारी गराइदिन्छ यसले। व्यवसाय सञ्चालन गरेपछि नाफा भयो कि घाटा भन्ने कुरा जान्नु सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। लेखा विधिले खर्च र आम्दानीको तुलना गरी व्यवसायको सफलता वा असफलता मापन गर्ने कार्यमा मद्दत पुर्याउँछ। तेस्रोमा हेर्नुहोस् त, वित्तीय अवस्थाको बारेमा चित्रण गर्छ। फिनान्सियल पोजिसन के रहेछ भनिदियो कि यसले, हामीले कुरा भर्खर गरेको थियौँ नि, what is the actual financial position of an business organization होइन, सम्पत्ति कति छ, दायित्व कति छ, ऋण कति छ, संस्थाले तिर्नुपर्ने कति, सर्ट टर्म कति, लङ टर्म लाइबिलिटिजहरू कति, संस्था कतिको बलियो छ, वास्तविक अवस्था हो कि होइन। किन भन्दा कतिपय अवस्थामा व्यवसायको मालिकले ढाँट्छ बाहिर कुरा, भित्र कुराहरू बाहिर जान दिँदैन नि त, ती कुराहरू हुन्छन्। त्यसैले यसले चाहिँ व्यवसायको वास्तविक अवस्थाको बारेमा जानकारी दिन्छ। अनि नम्बर 4 हेर्नुहोस् त, योजना र निर्णय निर्माणमा सहयोग। अब पहिलो कुरा चाहिँ योजना बनाउनु पर्यो। व्यवसायमा चाहिँ योजना नबनाइकन कसले कार्य गर्छ होला र? करोडौँ अरबौँ रुपियाँ लगानी गर्ने व्यवसायमा योजना हुन्छ कि हुँदैन? पक्कै पनि हुन्छ। हामी सानो कुरामा त योजना बनाएर कार्य गर्छौँ, अगाडि बढ्छौँ। अब के हुन्छ त भन्दाखेरि यदि हामीले व्यवसाय गरेका छौँ, लाखौँ रुपियाँ खर्च गरेका छौँ, करोडौँ रुपियाँ खर्च गरेका छौँ भने पक्कै पनि योजना बिना हामी कार्य गर्दैनौँ। नयाँ लगानी गर्नको लागि, व्यवसायलाई एक्सपान्ड गर्नको लागि, अझै अगाडि बढाउनको लागि, सुदृढ बनाउनको लागि योजना आवश्यक पर्छ। निर्णय गर्नुपर्छ, डिसिजन मेकिङ चाहियो नि त। नेतृत्व गर्ने व्यक्तिमा डिसिजन पावर हुनुपर्छ। कुन निर्णय कति बेला गर्ने भन्ने कुरा थाहा पाउनुपर्छ। त्यो निर्णय सही भयो कि भएन भनेर पनि थाहा पाउनुपर्छ है। त्यसको लागि तपाईँलाई लेखाविधिले सहयोग गर्छ। त्यसैले लेखाविधि महत्त्वपूर्ण कुरा रहेछ है त। सही तथ्याङ्क भएन भने हामीले बनाएको योजना फेल खान्छ। फेल खाँदैन त? किन नखानु फेल? किन भन्दा योजना बनाउने भनेकै डेटा बेसको आधारमा होइन, डेटा। अब नम्बर 5 मा गएँ म, कानुनी प्रमाणको रूपमा पेश गर्न काम लाग्यो। कहाँ त भन्दा अड्डा अदालतमा। कहिलेकाहीँ मान्छेको मन त हो, व्यवसाय भएका चाहिँ लगानीकर्ताहरू बीच मनमुटाव आउन सक्दैन? सक्छ। त मनमुटाव, झैझगडा, द्वेष, मुद्दा मामिला अदालतसम्म पुग्यो भने त्यसलाई सल्भ गर्नु पर्यो। कसरी सल्भ गर्ने त भन्दाखेरि कानुनी रूपमा हामीसँग प्रमाण छ भने पेश गर्न मिल्यो। कानुनी प्रमाण पेश गर्नको लागि के चाहियो? हामीसँग लेखाविधि हुनु पर्यो नि त। लेखेर राखेको छ भने पेश गर्न पाइयो, होइन भने पेश गर्न पनि पाइएन। ठिक छ। त्यसैले कानुनी प्रमाणको रूपमा पेश गर्नको लागि पनि लेखाविधि हुनु आवश्यक छ। अर्को, कर निर्धारणमा सहजता भनेको छ। सरकारलाई तिर्नुपर्ने आयकर, भन्सार, मूल्य अभिवृद्धि कर, भ्याट भइहाल्यो, गणना गर्नको लागि अनिवार्य हुनु पर्यो। गणना गर्न लेखा चाहियो अनिवार्य। लेखा नै छैन भने कसरी चाहिँ हामी करको गणना गर्न सक्छौँ? त्यो पोसिबल छैन साथीहरू। त्यसै गरी हेर्नुहोस् त, तुलनात्मक अध्ययन छ, कम्पेयर गर्नको लागि हाम्रो व्यवसाय अर्को व्यवसायसँग कम्पेयर गर्नुपर्ने हुन्छ। कम्पेरेटिभ स्टडी चाहियो। जहिले पनि राम्रो बन्ने हो भने के गर्नुपर्छ? आफूभन्दा कम्पिटिटिभसँग, राम्रोसँग कम्पेयर गर्ने हो, बल्ल आफू त्यहाँ पुग्ने योजना बनाइन्छ। अब कसको लागि महत्त्वपूर्ण भन्दाखेरि लेखाविधि कसको लागि? मालिकको लागि, सेयर धनीको लागि महत्त्वपूर्ण है। दोस्रो कसको लागि? ऋणदाताको लागि। तेस्रो कसको लागि? सरकारको लागि। चौथो कसको लागि? कर्मचारीको लागि महत्त्वपूर्ण छ। ल, हामीले लगभग लगभग च्याप्टर 1 को 1.1 सक्यो है साथीहरू। लेखाविधि, परिचय, परिभाषा, उद्देश्य, महत्त्व, विशेषताहरू है, फाइदाहरू पनि हुन सक्छन् अझै। यी कुराहरूको बारेमा हामीले आजको क्लासमा डिस्कसन गऱ्यौँ। तपाईँहरूलाई क्लास कस्तो लागिरहेको छ, बुझ्नु भएको छ कि छैन, अझै क्लास तपाईँलाई कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ, साथीहरूले मलाई कमेन्ट गरिदिनुहोस् त एक दुईवटा। तपाईँहरू कमेन्ट सुनौँ, हेरौँ के के लेख्नुहुन्छ। अझै क्लास कस्तो भइदियो मलाई ठिक लाग्छ, साथीहरू कमेन्ट गरिदिनुहोस् त। ल ल, ओके, सबैले कमेन्ट गरिदिनुहोस् है। यो हाम्रो लेखा जमदार उपसेनानीको साथीहरू क्लास भइरहेको छ। तपाईँहरू पछि जोडिनु भएको भएदेखि लेखा जमदार खुल्ला समावेशी आन्तरिक भइहाल्यो। उपसेनानी, लेखा उपसेनानीको आन्तरिक लिखित पदको लागि, लिखित पत्रको लागि, लिखित परीक्षाको लागि हामी तयारी क्लासहरू गरिरहेका छौँ। इड्युग्लोब लर्निङ सेन्टरबाट तपाईँहरूले चाहिँ क्लास जुम मार्फत हेरिरहनु भएको छ। तपाईँहरू केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। क्लास कस्तो भयो, अझै कस्तो भइदिए राम्रो हुन्थ्यो। लगभग लगभग आज क्लास सकिन आँटेको हो। केही छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। केही छ साथीहरूको भन्नुपर्ने कुराहरू? प्रकाश सर, तपाईँ सुन्दै हुनुहुन्छ मलाई? प्रकाश सर एडमिनकै हुनुहुन्छ, एडमिन सरहरू। देवी सर, क्लास मेरो हुन्छ, धेरै क्लास मेरो हुन्छ। अनि के सर लिङ्क त भयो, भर्खर आयो त सर, भर्खर आयो हो र? ल सर हजुर भन्नु त, एडिग्लोब सर के गरौँ मैले? Make me unmute. Okay, एकछिन है सर, म ट्राई गर्दैछु। होस्टबाट चाहिँ अनम्युट। ल तपाईँ ट्राई गर्नु सर, अनम्युट हुन्छ होला, हेर्नु त एकपटक अब।
हजुर सर, नमस्कार सर।
नमस्कार सर।
ए, म जोडिरहेको छु यहाँ। आज हाम्रो साथीहरूलाई लिङ्क पठाउन अलिकति ढिला नै भएको हो।
हजुर हजुर।
यो भोलिदेखि हाम्रो तपाईँहरू सबैलाई यहाँ ग्रुप बनेर लिङ्क समयमै आउँछ। यहाँहरूको केही जिज्ञासा छ भने चाहिँ मैले लिन्छु है। यो आज साथीहरूलाई सबैलाई खबर गर्ने यहाँ भ्याउनु भयो भने चाहिँ के भोलिदेखि जोडिनुहुन्छ साथीहरू, टन्ने हुन्छ हाम्रो। साथीहरूको केही छ तपाईँहरूको जिज्ञासा भने यहाँले राख्न सक्नुहुन्छ। तपाईँहरूको क्लास चाहिँ अब टाइम चाहिँ ठ्याक्कै 8 बजेपछि सुरु हुन्छ, 8 बजेदेखि सुरु हुन्छ। अब पढ्दै जाँदा कति समय लम्बिन्छ थाहा हुँदैन, सरहरूले तपाईँहरूलाई त्यही अनुसार पढाउनुहुन्छ। यहाँहरूको केही जिज्ञासा छ भने चाहिँ मैले तपाईँहरूको जिज्ञासा लिन सक्छु, यहाँहरू अनम्युट गरेर बोल्न सक्नुहुन्छ। हाम्रो आज एडमिनमा को हुनुहुन्छ? प्रकाश सर हो?
होइन, भन्नु त।
ए विकास सर हुनुहुँदो ल, ठिक छ। साथीहरू आज तपाईँहरू कतिजनालाई लिङ्क छुटेछ होइन, लिङ्क जान गएको रहन्छ, मैले अहिले पछि पठाएँ, मैले भर्खर थाहा पाएँ। त्यसो भएर अब अरू साथीहरू पनि टन्नै हुनुहुन्छ। तपाईँहरूको चाहिँ अब क्लास हाम्रो सुरु भएको है, आधिकारिक रूपमा क्लास चाहिँ अब आजबाट सुरु भयो। तपाईँहरूलाई दुईजना सरहरूले पढाउनुहुन्छ। दुईजना सरमा चाहिँ हाम्रो एकजना सर हुनुभयो नवराज सापकोटा सर, अर्को सर हुनुहुन्छ तपाईँहरूसँग बुद्धिसागर भूषाल सर है। दुईजना सर एकजना सर यहाँ विद्युत प्राधिकरणको तपाईँको कर्मचारी हुनुहुन्छ। त्यसपछि अर्को एकजना सर चाहिँ हाम्रो माध्यमिक तहको शिक्षक हुनुहुन्छ र उहाँ विभिन्न कलेजहरूमा लामो समयदेखि पढाउँदै आउनु भएको छ। त्यो टपिक सरहरूलाई जुन जुन फिट हुन्छ हामीले त्यही अनुसारका टपिकहरू चाहिँ तपाईँहरूलाई क्लास दिने हो। पढ्ने पढाउने कुरामा यहाँहरूले चिन्ता लिन परेन। मैले यति कुरा यहाँहरूलाई जानकारी गराएँ र तपाईँहरूको अरू केही छ भने चाहिँ यहाँहरूले भन्न सक्नुहुन्छ। यो लाइभ चाहिँ हामी काट्न पाए हुन्थ्यो है, लाइभ चलिरहेको छ। लिङ्क आज ढिलो आयो है, मैले सरी त त्यसको लागि तपाईँहरूलाई। भोलिदेखि तपाईँहरूलाई समयमै लिङ्क आउँछ। अब भर्ना भएर साथीहरू पढ्न थाल्दा हुन्छ, अरू साथीहरू पनि टन्नै हुनुहुन्छ, भोलिदेखि जोडिनुहुन्छ। ओके, ल म यति कुरा जानकारी गराउनलाई हो। भोलिदेखि चाहिँ तपाईँहरू टाइममा लिङ्क पाउनुहुन्छ र तपाईँहरू टाइममै जोडिन पाउनुहुन्छ है। तपाईँहरूलाई दुईजना सरहरूले पढाउनुहुन्छ है, मैले भनिसकेँ। यो टपिक रिलेटेड आफ्नो टपिकसँग रिलेटेड कुराहरू हुन्छन्, त्यही भएर सरहरू दुवैजना एकदम आफैमा पर्फेक्ट हुनुहुन्छ, पुरै कोर्स पढाउन सक्नुहुन्छ। तथापि हामीले सरहरू दुईजना व्यवस्था गरेका छौँ। कहिलेकाहीँ केही समस्या आउन सक्छ बिचमा होइन, क्लास एकजना सरको काम पर्न सक्छ, तपाईँहरूलाई खाली किन राख्नु भनेर हामीले दुईजना सरको व्यवस्था गरेका हौँ। ल यहाँहरूको मैले जिज्ञासा लिन्छु, तपाईँहरूको कुरा राख्नुहोस्। ल केही क्वेसन राख्नु छ भने साथीहरूले राख्नुहोस्। यो लाइभ किन कटेन त्यहाँबाट, होस्टबाट लाइभ काट्ने अप्सन हुन्थ्यो।
मिल्दैन।
मलाई होस्ट बनाउनु त काट्न मिल्छ। भनेपछि यहाँ त नवराज सर होस्ट बन्नुभयो। ल साथीहरू, तपाईँहरूको केही जिज्ञासा छ भने भन्नुहोस्, मैले सबैजनालाई अनम्युट गरिदिएको छु, यहाँहरू बोल्न सक्नुहुन्छ। भोलिदेखि तपाईँहरूको कक्षा नियमित 8 बजेदेखि सुरु हुन्छ, 8देखि 9, 9:30सम्म जान्छ है। ल यति जानकारी गराएँ मैले। तपाईँहरूले सम्पर्क गर्ने नम्बर चाहिँ हाम्रो अफिसमा यो लिङ्क कहिलेकाहीँ केही बाइकेस आएन भने म त्यो नम्बर पनि राखिदिन्छु, 9709035803 है। यो नम्बरमा सम्पर्क गर्नुहोस्, सम्पूर्ण जानकारीहरू तपाईँहरूले त्यहाँ यहीँबाट पाउनुहुनेछ। Thank you सबैजनालाई। ल आज चाहिँ लिङ्क ढिलो आयो है, सरी त्यसको लागि। ओके, भोलिदेखि टाइममा आउँछ। Thank you.